हुन्छ, हामी परमेश्वरको वचन अर्थात् बाइबल अध्ययनमा छौँ। आजको वचनको विषय छ परीक्षा र समस्याहरूमा आफ्नो विश्वास बलियो बनाउने व्यक्तिहरू, मानिसहरू। परीक्षा र समस्यामा आफ्नो विश्वासले के गर्ने अरे? बलियो बनाउने। एउटा तरिका सोच्नुहोस्, किनभने उनीहरूले त्यो गरेका छन्। परीक्षामा, समस्यामा आफ्नो विश्वासलाई उनी के गरे अरे? बलियो गरे। अनि उनीहरूको उदाहरणलाई लिएर हामी पनि हाम्रो विश्वासलाई बलियो पार्नुपर्छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। लगभग म 10 जनालाई यहाँ आज ल्याउनेछु बाइबलको विशेष क्यारेक्टरहरूलाई। पहिलो व्यक्ति नो डाउट अब्राहम हुनुहुन्छ, जसलाई विश्वासको पिता पनि भनिन्छ। उहाँलाई त्यसै विश्वासको पिता त परमेश्वरले भन्नु भएन नि, होइन? र अब्राहम चाहिँ परमेश्वरको प्रतिज्ञामा कसरी विश्वास गर्यो भन्ने कुरो नि रोमी 4:20 अनि 21लाई तपाईँले हेर्नुभयो भने वचन यस्तो भन्छ, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलिया रहे। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। यो वचनले चाहिँ अब्राहम अनि परमेश्वरको बिचमा यहाँ बोल्दैछ। के भन्दैछ भने, जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरे अघि, तर त्यो प्रतिज्ञामा अब्राहम कसरी टिक्यो भन्ने कुरो नि धेरैपल्ट बाइबलका कुराहरू लेखेका छन्, बाइबलमा प्रतिज्ञाहरू छन्। परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमा हामी धेरै दिनसम्म बलियो हुन सक्दैनौँ, हामी धेरैपल्ट कमजोर हुन्छौँ। तर यहाँ हेर्नुहोस्, अब्राहमलाई परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा परमेश्वरले प्रतिज्ञा जे गर्नुभयो अब्राहमलाई, या अब्राहम म तँलाई के दिन्छु, एउटा ठुलो तँलाई एउटा पुत्र दिन्छु, त्यसबाट जाति बनाउँछु, म तँलाई आशिष दिन्छु, धेरैजना तँद्वारा धेरै जातिहरू तँबाट आशिष पाउँछ। धेरै परमेश्वरले धेरै प्रतिज्ञाहरू अब्राहमलाई गरेका थिए। जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरे त्यति बेला अब्राहमको उमेर केवल 75 वर्षको थियो। अनि हामी जान्दछौँ अब्राहमलाई परमेश्वरले 100 वर्षको उमेरमा पुगेर छोरा दिनुभयो भनेपछि 25 वर्ष अब्राहमले पर्खिनु पर्यो। भनेपछि परमेश्वरको प्रतिज्ञामा हामी के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अब एउटा व्यक्ति जसको उमेर चाहिँ अब 75मा, अब 75मा त कसैको नानी पनि हुँदैन 75 वर्षमा, तर परमेश्वरले गर्नुभएको प्रतिज्ञामा चाहिँ ऊ टिकिरह्यो नि त, विश्वास गरिरह्यो। यसै कारणले भन्दैछ, जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भने उनी पुरा निश्चयतामा रहे। परमेश्वर जसले प्रतिज्ञा गर्नुभएको छ त्यसलाई पुरा गर्नुहुन्छ, पुरा गर्नलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने कुरो चाहिँ अब्राहमले परमेश्वरमाथि विश्वास गरेका थिए। हेर्नुहोस् त, ऊ सक्षम छैन, छोरा जन्माउने लायकको छैन, उसमा त्यो बल छैन, अब त्यो पुरुषार्थ छैन, तर उसले आफूमाथि होइन, आफ्नो शरीरलाई हेरेर होइन, आफ्नो समस्यालाई हेरेर होइन, उसको बललाई हेरेर होइन, तर परमेश्वरले जसले प्रतिज्ञा गर्नुभएको छ त्यस परमेश्वरमा उसले के गर्यो? विश्वास गर्यो। अनि उसको विश्वास लडखडाएन। इङ्ग्लिसमा यस्तो भनेको छ, yet he did not waver through unbelief regarding the promise of God, but was strengthened in his faith and gave glory to God, being fully persuaded that God had power to do what he had promised. परमेश्वरमा त्यो पुरा गर्ने के हुनुहुन्छ? सामर्थ्य हुनुहुन्छ, सामर्थ्य छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ भन्ने कुरो आफूमाथि होइन तर परमेश्वरमाथि उसले प्रतिज्ञा, उहाँको प्रतिज्ञा विश्वास गरेर ऊ भनौँ न ऊ रहिरह्यो, लडखडाएन। धेरैपल्ट हाम्रो विश्वासहरू के हुन्छ प्रियहरू? लडखडाउँछ। तर अब्राहमको विश्वास अघि धेरैपल्ट हामी चाहिँ आफूमाथि भरोसा राखेर, आफ्नो शक्ति आफ्नो बलमाथि विश्वास गरेर भरोसा गरेर हामी कुनै पनि कुरा आँट्छौँ। तर यहाँ अब्राहमले आफूमाथि होइन तर परमेश्वरको शक्तिमाथि, परमेश्वरको प्रतिज्ञामाथि उसले भरोसा राखेर ऊ अघि बढ्यो प्रियहरू। र अब्राहमबाट सिक्ने कुरो र यहाँ हामी देख्दछौँ, जब अब्राहम र सारा बुढा भइसकेको थियो, तब पनि उनले परमेश्वरको छोरा दिनुहुने आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने विश्वास गरे। परमेश्वरले दिनुहुन्छ। कति वर्ष पर्खिनु पर्यो उसलाई? 25 वर्ष पर्खिनु पर्यो। तर उसको विश्वास कमजोर भएन, उसको विश्वास लडखडाएन, तर उसले परमेश्वरको प्रतिज्ञामाथि के राख्यो? विश्वास राख्यो प्रियहरू। यसै कारणले अब्राहमबाट हामी सिक्न सक्छौँ कसरी चाहिँ परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नु। बाइबल प्रतिज्ञाले भरिएको छ। परमेश्वरको वचन प्रतिज्ञा हो र हामी परिस्थितिलाई होइन, समस्यालाई होइन, कष्ट दुःखलाई होइन, रोग बिमारीलाई होइन, हाम्रो आर्थिक समस्यालाई हेरेर होइन, तर परमेश्वर बलियो हुनुहुन्छ। परमेश्वरको विश्वासमा हामी चाहिँ बलियो हुनुपर्छ। हामीलाई कमजोर बनाउने धेरै कारणहरू छन् संसारमा, तर होइन, कसैले पनि हाम्रो विश्वासलाई कमजोर नबनाएको होस्। विश्वासमा हामी बलियो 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 हुँदै जानुपर्छ प्रियहरू। दोस्रो व्यक्ति हामी जान्दछौँ अयुब। बाइबलमा अयुब जस्तो कसैले पनि दुःख पाएको छैन, भोगेको छैन प्रियहरू। अयुबको पुस्तक 19 अध्याय 25 अनि 26 पदलाई तपाईँले हेर्नुभयो भने अयुब चाहिँ दुःखमा पनि के भएन, दुःखमा पनि विश्वास गर्यो, कष्टमा पनि के उसले विश्वास गर्यो। र आज कष्ट अनि दुःखमा हामी पनि के पर्छ हेर्नुहोस् त, यहाँ अयुबले सबै कुरो गुमाए तापनि अयुबले चाहिँ परमेश्वरको छुटकारा र न्यायमा के गर्यो, उसले विश्वास गरेको छ। अयुब 19 अध्याय त्यसको 25 अनि 26लाई हामी पढ्यौँ भने म पढ्दैछु, किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। अनि औँसाहरूले मेरो छाला पनि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। Wow, what a faith! कस्तो विश्वास हेर्नुहोस् त। आफ्नो दुःख शरीर चाहिँ कस्तो भइराखेको छ, उसको शरीर कस्तो भइराखेको छ, घावै घाउ, औँसा लागेको छ भन्दा यहाँ औँसा लागेको छ भनेर भन्छ। मेरो छाला यहाँ, अनि औँसाहरूले मेरो छाला पछि यो नाश गरे तापनि यो औँसाले भनेपछि उसको शरीरमा नि किरा भनौँ, तपाईँले देख्नुभएको छ नि, शरीरमा किरा लाग्दा कस्तो हुन्छ, हेर्दा त्यो गुही किरा जस्तो हुन्छ, किचिक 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 निस्किन्छ त्यो। उसको शरीरमा त्यस्तो किरा लागेको थियो प्रियहरू, औँसा लागेको थियो उसको शरीरमा। मान्छेहरू नाक बन्द गरी गरी हिँड्थ्यो, उसको छेउमा कोही आउँदैन थियो। जबसम्मले दुःख कष्ट पायो नि, त्यहाँ अरूमा त त्यहाँको उसको पडोसी पनि देखिँदैन, त्यहाँ उसको सन्तान पनि देखिँदैन, आफ्नो पत्नी पनि भागेर गयो, उसको आफन्तहरू कोही पनि त्यहाँ देखिँदैन। अघि उसको घरमा खाने व्यक्तिहरू पनि नाक खुम्चाउँदै हिँड्थ्यो रे। उसको शरीर नि बाइबलले भन्छ उसको त्यो घाउ नि कुहेर नि मासु झर्थ्यो अरे, हड्डी देखिन्थ्यो अरे, हड्डी भन्दा भत्माथि पोल्थ्यो अरे, बोन टिभी भनौँ न अहिलेको समयमा, आजको शब्दमा। त्यस्तो अवस्था अयुबको थियो प्रियहरू। कस्तो दुखी राखेको होला, कस्तो कष्टमा थियो। उनलाई त्यहाँ मालिस गर्ने कोही थिएन, उसको घाउ धोइदिने कोही थिएन, आइया आत्मामा कसैलाई पानी दिने कोही पनि थिएन, उहाँ एक्लै बसिराखेको छ। तर त्यस्तो पनि भन्दा म जान्दछु, I know, म जान्दछु मेरो उद्धारक जीवित, मेरो उद्धारकर्ता चाहिँ को हुनुहुन्छ अरे? जीवित हुनुहुन्छ। र उसले आफ्नो कष्टमा भन्दा पनि, आफ्नो दुःखमा भन्दा पनि उसले परमेश्वरको त्यहाँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरोलाई विश्वास गर्यो। अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ अथवा उहाँले न्याय गर्नुहुनेछ। यो वचनले प्रभु यीशु ख्रीष्टलाई दर्शाउँछ प्रियहरू, यो अन्तको समय चाहिँ प्रभु यीशु ख्रीष्ट न्यायकर्ता भएर आउनुहुन्छ भन्ने कुरोलाई वचनलाई यहाँ उद्गार गर्दैछ। अघि शरीर कस्तो भइराखेको थियो उसलाई, कस्तो दुखी राखेको थियो, सब समस्या उसको विरुद्धमा।
अघि जति पनि समस्याहरू छ उसको विरुद्धमा, कष्ट, दुःख, बिमारी, कस्तो समय पत्नीले छोडेर गयो, 7 जना छोरा मर्यो, 3 जना छोरी मर्यो, उसको जायदाद जमिनहरू सब खतम भयो, भेडा बाख्रा जति पनि सब पशु पक्षी सब नष्ट भयो। त्यो अवस्थामा हामी हुन्छौँ भने हामी के गर्छौँ? तर अयुब यस्तो समयमा पनि के भन्दैछ थाहा छ? सबै कुमार गुमाए तापनि, सबै कुरो गुमाए तापनि अयुबको छुटकारा, अघि अयुबले चाहिँ छुटकारा अनि परमेश्वरको न्यायमा के गर्यो? विश्वास गर्यो। हामी धेरैपल्ट समस्यामा घुलमिलिन्छौँ, कष्ट दुःख अलिअलि सानो सानो कुरामा हामी भनौँ न स्लिप हुन्छ, हामी भन्छ नि चिप्ली पठाउँछौँ। तर यहाँ अयुब त्यस्तो भएन। उसको दुःखमा पनि उसले के गर्यो? विश्वास। उसको कष्टमा पनि उसले के गरेको छ? विश्वास गरेको छ। फेथ इन सफरिङ भन्छ यसलाई। कष्टमा पनि विश्वास राख्नु साधारण कुरो होइन प्रियहरू। अयुबले त्यो गरेको छ भने हामी यीशुलाई चिन्ने विश्वासीहरू हामी कस्तो हुनुपर्छ याद गर्नुहोस्। अयुबबाट हामी त्यो सिक्न सक्छौँ कि कष्टमा पनि दुःखमा पनि हामीले विश्वास राख्नुपर्छ। तेस्रो तपाईँले हेर्नुभयो भने मैले यहाँ पोइन्ट बनाउँदैछु। पहिला पुरानो नियमबाट हेर्दैछौँ हामी। हामी एस्तरलाई हेर्नेछौँ। एस्तरले चाहिँ परमेश्वरको उपायमा कसरी विश्वास गर्यो? परमेश्वरले उपाय गर्नुहुन्छ, परमेश्वरले मार्ग खोल्नुहुन्छ, असम्भवलाई पनि सम्भव पार्नुहुन्छ। अघि परिस्थिति यस्तो छ, कष्ट यस्तो छ, तरै पनि त्यस्तो समयमा पनि परमेश्वरले उपाय गर्नुहुन्छ भनेर उसले विश्वास गरेको थियो। फेथ इन गड्स प्रोभिडेन्स भन्छ। परमेश्वरको प्रयोजनमा, परमेश्वरको उपायमा, परमेश्वरको भनौँ न परमेश्वरको मार्गमा, परमेश्वरको उपकारमा एस्तरले के गरेको छ? विश्वास गरेको छ। एस्तर 4:16 के भन्छ हेर्नुहोस् है, गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरो निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश होला। यसले नि उसको जातिप्रतिको प्यार प्रेमलाई देखाउँछ प्रियहरू। मोर्देकाईले आफ्नो भतिजीलाई अघि त्यो अवस्थामा पुर्यायो, रानी बन्यो। अनि मोर्देकाईले यो उसले सोचेको थियो कि सायद मेरो भदैनीले सायद हाम्रो जातिलाई बिर्स्यो होला, किनभने ऊ त रानी बन्यो। अनि भोलिको दिन मोर्देकाईलाई झुन्डाउने समय आएको छ, साजिस रचिरहेको छ। जब एस्तरलाई यो कुरो थाहा भयो, उसलाई खबर आउँछ मोर्देकाईबाट पनि, तिमी त अब रानी भयो, सायद तिमीले अब आफ्नो जातिलाई, आफ्नो मानिसहरूलाई तिमीले बिर्स्यो होला। तर एस्तर रानी भए तापनि उसले आफ्नो जातिप्रतिको प्रेमलाई, आफ्ना मानिसहरूलाई उसले बिर्सेको थिएन। अनि उसले एउटा उपाय बताउँछ, गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस्, सबै यहुदीहरूलाई भेला पार्नुहोस्। अनि ती यहुदीहरूले 3 दिन 3 रातसम्म नखाइकन नपिकन, that is waterless fasting, बिना पानीको उपवास लिनु साह्रो पर्छ। उनीहरूले मेरो निम्ति, कसको निम्ति? मेरो निम्ति उपवास बसिदियोस्, किनभने मेरो निम्ति एउटा ठुलो एउटा भनौँ न ठुलो, मेरो निम्ति एउटा ठुलो परीक्षा छ। किनभने उसले आफ्नो जातिको निम्ति उसले एउटा बाटो खोल्नु पर्ने हो, मोर्देकाईलाई त्यो फाँसीबाट झुन्डाबाट बचाउनु पर्ने हो, र मेरो शैलीहरू पनि यस्तै उपवास बस्नेछौँ। अनि कानुनले साथ दिए त नदियोस् कि नदियोस्, कानुन अनुसार भओस् कि नहोस्, तर म चाहिँ राजा कहाँ जानेछु अनि राजालाई म भन्नेछु, म नाश भए तापनि म नाश हुनेछु भनेर उसले त्यहाँ आउँछ। हामी जान्दछौँ कसरी चाहिँ एस्तर रानी गएर आफ्नो राजा आफ्नो पतिसँग उसले यस्तो शब्दले बोलेको छ। त्यो शब्दलाई तपाईँले सुन्नुहोस्, त्यो शब्दलाई तपाईँ पढ्नुहोस्। राजालाई कसरी उसले भनौँ सर्काएको छ, राजालाई कसरी कसरी उसले शब्दले यति साह्रो उसलाई मोहित बनाएको छ। अनि राजा रानीले जे भनेको कुरो त्यो मान्न तयार भयो। यो गर्ने चाहिँ को थाहा छ तपाईँलाई? एस्तर होइन, परमेश्वर हुनुहुन्छ। परमेश्वरले भनेको हो, परमेश्वरले गर्ने हो। यसै कारणले आफ्ना मानिसहरूलाई बचाउनको निम्ति के गर्यो उसले? परमेश्वरको सहयोगमा उपवास किन गरेको? किन उसले प्रार्थना गरेको? नखानु नपिउनु भनेर किन भन्यो? किनभने उसलाई थाहा छ यस्तो प्रार्थना हामीले गर्यौँ भने हाम्रो परमेश्वरले हाम्रो साथ दिनुहुन्छ। साँच्चै परमेश्वर साथ दियो। जुन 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 कुरो जुन भनौँ न जहाँ जुन जुन मोर्देकालाई जहाँ झुन्डाउनु पर्ने थियो त्यो ठाउँमा हमानलाई अघि झुन्डाइयो प्रियहरू। अनि यहुदीहरूको निम्ति राजाले एउटा ठुलो राम्रो निर्णय लिएको छ यहुदीहरूको पक्षमा, इजरायलीहरूको पक्षमा। त्यो चाहिँ कसको? एस्तरको परमेश्वरमा भएको, परमेश्वरको उपवास भनौँ न उपायमा विश्वास गरेर हो प्रियहरू। यसै कारणले के देख्छौँ भने एस्तरले आफ्ना मानिसहरूलाई बचाउन आफ्नो जीवन जोखिममा राख्यो, परमेश्वरको सहयोगमा भरोसा गर्यो उसले कि परमेश्वर हामीलाई साथ दिनुहुन्छ, हामी उपवास बसौँ, हामी प्रार्थना गरौँ। यस्तो डरलाग्दो इजरायलीहरूमा त कष्ट आएको थियो प्रियहरू। इजरायललाई नाश गर्ने, मोर्देकालाई नाश गर्ने यस्तो साजिस चलेर यस्तो समयमा पनि एस्तरले परमेश्वरको उपायमा विश्वास गरेको छ। याद गर्नुहोस्, आफ्नो सुखमा नि धेरैपल्ट आफ्नो जब हामी सुख पाउँछौँ नि, हामीले भोगेको दुःखलाई हामी बिर्सिन्छौँ। सुख पाउँदाखेरि धेरैपल्ट हामी आफ्ना आमा बाउलाई बिर्सिन्छौँ। सुख पाउँदाखेरि नि हामी मात्तिन्छौँ, हामी श्रेय परमेश्वरलाई दिँदैनौँ। परमेश्वर धन्यवाद तपाईँले यस्तो गर्नुभयो भन्दैनौँ हामी। एस्तर रानी भए तापनि उसको मन, उसको स्वभाव बदलिएको थिएन प्रियहरू। उसले परमेश्वरको उपायमा उसले विश्वास राख्यो। परमेश्वरको उपायमा विश्वास गर्नुहोस्। त्यसै पहिलो कोरिन्थी 10:13 भन्छ, जुन कष्ट तिमीलाई हुन्छ त्यो कष्ट चाहिँ तिमीले सहनभन्दा बेसी चाहिँ हुँदैन, तर परमेश्वर त्यसको साथमा एउटा निकास, एउटा परमेश्वर एउटा उपाय रच्नुहुन्छ। तपाईँलाई कष्ट दिएको दिएकै हुँदैन। कष्ट तपाईँको निम्ति एउटा परीक्षा भएर आए तापनि तपाईँले यदि परमेश्वरको उपायमा विश्वास गर्नुभयो भने परमेश्वर तपाईँको निम्ति एउटा ठुलो उपाय गर्नुहुन्छ। अघि कति राम्रो शब्द छ यहाँ, Esther risked her life to save her people, relying on God's help. मा आफ्नो मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरको सहयोगमा, परमेश्वरको उपायमा एस्तरले विश्वास अनि भरोसा गरेको छ। आज यी भनौँ उदाहरणहरूबाट प्रियहरू हाम्रो विश्वास त अझ बलियो हुँदै जानुपर्छ। हामी विश्वासमा कमजोर हुने होइन। अब्राहमलाई हेऱ्यौँ, अयुबलाई हेऱ्यौँ, एस्तरलाई हेऱ्यौँ, त्यस्तै हाम्रो जीवनमा विश्वास बढ्दै जानुपर्छ। यस्तो धेरै परिस्थिति, विभिन्न परिस्थिति हाम्रो जीवनमा आउला, तर विश्वासमा कमजोर हुने होइन। यिनीहरू जस्तै हामी प्रबल हुनुपर्छ, यिनीहरू जस्तै हामी बलियो हुनुपर्छ प्रियहरू। चौथो व्यक्ति युसुफ, पुरानो नियमको युसुफ, एकदम राम्रो क्यारेक्टर, एकदम राम्रो व्यक्तित्व भएको हामी अयुबलाई हामी देख्दछौँ। उसले के गर्यो थाहा छ? परमेश्वरको योजनामा विश्वास गर्यो। Faith in God's plan. परमेश्वरको योजनामा, परमेश्वरको प्लानमा उसले के गर्यो? विश्वास गर्यो। God has a plan for every one of us. हामी सबैको निम्ति परमेश्वरको ठुलो योजना छ प्रियहरू। जसरी यर्मिया 29:11-12 भन्छ नि, मैले तिमीहरूको निम्ति के गरेछु? जे सोचेको थियो त्यो हो तिमीहरूको भलाइको निम्ति, तिमीहरूको हानिको निम्ति होइन। हाम्रो सोचाइ अनि परमेश्वरको सोचाइ कस्तो छ? हामी भुइँको सोच्छौँ, परमेश्वर स्वर्ग जस्तो आकाश अनि पृथ्वीको भनौँ न उच्च भनौँ दूरीको भिन्न, त्यस्तै हाम्रो अनि सोच अनि परमेश्वरको सोचमा त्यस्तो भिन्नता छ प्रियहरू। यसै कारणले गर्दा उत्पत्ति 50:20 के भन्छ? जेनेसिस च्याप्टर 50 भर्स 20, तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। यो यस्तो समयको कुरा हो प्रियहरू, जब अयुबले बोलिरहेको छ। यस समय अयुब चाहिँ पुरा मिश्र देशको एउटा ऊ के छ, प्रधानमन्त्री छ, राजाको बादमा नेक्स्ट टु किङ, फरोको बादमा ऊ पहिलो व्यक्ति हो, त्यहाँको प्राइम मिनिस्टर बनेको छ ऊ। तर त्यो व्यक्ति पहिला के थियो? त्यो व्यक्तिलाई आफ्नै दाजुहरूले उसलाई भनौँ न खाडलमा हालेर मार्नु खोजेर उनीहरूलाई उसलाई एउटा दासको रूपमा, एउटा स्लेभ, एउटा दासको रूपमा उसलाई बिक्री गरेको व्यक्ति हो। उसलाई बिक्री गरिदिएको व्यक्ति आफ्नै दाजुहरूले घरमा गएर झुट बोलेको छ। अघि उसको लुगामा त्यो खुन लगाएर उनलाई त जानवरले मार्यो भनेर झुट बोलेको छ। दाजुहरूले कहिले युसुफलाई मन पराएन, सानो युसुफलाई उसले बेचिदिएको छ उनीहरूले। तर त्यही युसुफमाथि चाहिँ परमेश्वरको दृष्टि थियो प्रियहरू, गड्स फेभर। मान्छेले हामीलाई जे सोचे तापनि जब परमेश्वरको दृष्टिकोण हामीमाथि हुन्छ नि, हामी डराउनु पर्दैन। कहाँ कहाँ जानु पर्यो युसुफलाई तपाईँलाई थाहा छ? जब पोटिफरको घरमा काम गर्दै थियो, त्यहाँ परमेश्वरले यति आशिष दियो, त्यहाँबाट सिधै जेलमा गयो। याद गर्नुहोस्। तर परमेश्वरको त्यहाँ पनि उपाय थियो। त्यहाँबाट सिधा उठाएर परमेश्वरले युसुफलाई कहाँ पुर्यायो? याद गर्नुहोस्। परमेश्वरको योजना छ तपाईँ अनि हाम्रो निम्ति। त्यही कुरो चाहिँ यहाँ चाहिँ युसुफले बोल्दैछ। जब अकाल आयो, अनिकाल आयो, जब याकुब अनि उसको भाइहरू दाजुहरूको खानेकुरा केही थिएन, जब उनीहरूले सोच्यो, जब सुन्यो कि मिश्र देशमा चाहिँ धेरै खानापिना छ, रासन पानी छ भनेर लिनु पठाउँदाखेरि चाहिँ उनीहरूले युसुफलाई देख्यो। किनभने युसुफ सानो थियो, ठुलो भएर उनीहरूको अनुहार कस्तो भयो उनीहरूलाई थाहा छैन। तर त्यही युसुफले चाहिँ आफ्नो दाजुहरूलाई चिन्यो। अनि त्यहाँ त्यति बेला अन्तमा चाहिँ उसले यो कुरो रिभिल गर्छ, उजागर गर्दैछ, के गर्दैछ? तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ। मान्छेले तपाईँको विरुद्धमा खराबी गर्ने कोसिस गर्ला, विचार गर्ला, योजना बनाउला, तर यसैमा परमेश्वरको भलाइ गर्ने विचार गर्नु। परमेश्वरले के गर्नुभयो? मान्छेले खराबी विरोध गरे तापनि परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। याद गर्नुहोस्, God can change the situation. परमेश्वरले कसरी परिस्थितिले बदलिनुहुन्छ नि कसैलाई थाहा छैन। परमेश्वरको भनौँ न यहाँ भलाइ चाहिँ, परमेश्वरको विचार चाहिँ युसुफमाथि थियो। युसुफलाई जेलमा जाँदा पनि परमेश्वर छोडेन। जेलमा पनि जाँदाखेरि चाहिँ परमेश्वरको के उपाय थियो। त्यो दाजुहरूले उसलाई बेच्यो, त्यो पनि परमेश्वरको उपाय थियो। यसै कारण त उसले भन्छ, आज भइरहेको यो कुरा चाहिँ नि पुरा गर्नलाई र धेरै मानिसहरूको प्राण बचाउनलाई परमेश्वरले गर्नुभएको। यदि त्यो ठाउँमा यदि युसुफ प्रधानमन्त्री नभएको भए उसको बाउ, उसको दाजुहरू भोकै भोकै हुने थियो, धेरैको प्राण बचाउनको निम्ति। अघि परमेश्वरले उसलाई पहिल्यैदेखि नै एउटा योजना बनाएर प्रधानमन्त्री बनायो। नेक्स्टको फरो, फिरौनको नेक्स्ट ऊ भएको थियो प्रियहरू। र आज म के भन्न चाहन्छु भने युसुफले विश्वासघात, दासत्व र जेलमा सामना गरे तापनि परमेश्वरको ठुलो योजनामा उसले के गर्यो? विश्वास राख्दै विश्वासयोग्य बन्यो।
भनेपछि त्यस्तो समयमा पनि उसले विश्वास गर्यो। आज हामी सानो सानो कुरोमा, सानो सानो कुरोमा चिप्ली पठाउँछौँ, सानो सानो कुरोमा विश्वासघाती हुन्छौँ, सानो सानो कुरोमा हामी विश्वासमा कमजोर हुन्छौँ। याद गर्नुहोस्, मान्छेको कुरालाई, मान्छेले भनाइलाई, मान्छेको योजनालाई हामी विश्वास गर्छौँ के? Then where is our faith? हाम्रो विश्वास खै? हामी कसको योजनामा विश्वास गर्ने? मान्छेको योजनामा या परमेश्वरको योजनामा? परमेश्वरको उपायमा या मान्छेको उपायमा? याद गर्नुहोस्, उसको दाजुहरू पनि उसको विरोधमा थियो, तर त्यो कुरोलाई पनि परमेश्वरले असल कुरोमा के गर्नुभयो? परिणत गर्नुभयो। याद गर्नुहोस्, यो कुरोबाट हामीले युसुफबाट सिक्नुपर्छ प्रियहरू। इङ्ग्लिसमा यस्तो, You intended to harm me, but God intended it for good and to accomplish what is now being done by saving many lives. आज जे पनि गर्नुहुँदैछ, जे पनि परमेश्वरले गर्नुभयो, परमेश्वर उपाय गरेर धेरैको प्राण बचाउनको निम्ति। अघि त्यहाँ युसुफले कस्तो स्टेटमेन्ट दिएको छ, याद गर्नुहोस् प्रियहरू। हामीले युसुफबाट यो कुरो सिक्न सक्छौँ। पाँचौँ व्यक्ति मोशा। मोशाले चाहिँ नि फेथ इन डेलिभरेन्स भन्छ, छुटकारा अथवा मुक्तिको विश्वास, डेलिभरेन्स, छुटकाराकोमा के गर्यो? उसले विश्वास गर्यो। हिब्रू 11:27ले के भन्छ? हिब्रू 11:27, विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई छोडे, किनकि जो देख्नुहुन्न उहाँलाई देखे जस्तै तिनी स्थिर भए। By faith he left Egypt. विश्वासद्वारा मोशाले मिश्र देशलाई छोड्यो, not fearing the king's anger. परमेश्वर ऊ चाहिँ के छ, राजा रिसाएको थियो, राजाले मार्छ, तर ऊ के गर्यो? त्यो कुरोलाई उसले बिल्कुल के गर्यो? डराएन ऊ। याद गर्नुहोस्, He saw him who is invisible. अदृश्य हुने परमेश्वर, नदेखा पर्ने, अघि त्यो परमेश्वर उसले के गरेको थियो? त्यहाँ विश्वास गरेको थियो। जो देखिनुहुन्न उहाँलाई देखे जस्तै तिनी के भए? स्थिर भए, अर्थात् विश्वासमा लागिरहे। उसले परमेश्वरलाई देखेको थिएन, तर देखेको जस्तै। याद गर्नुहोस्, फेथ इन डेलिभरेन्स भन्छ यसलाई। फिरौनको विरोधमा, लाल समुद्रको रुकावटमा विरुद्धमा पनि मोशाले के गर्यो? इजरायलीहरूलाई मिश्रबाट बाहिर ल्याए। मिश्रबाट के गर्यो अरे? बाहिर ल्यायो। डराएन ऊ, त्यही व्यक्ति हो। र ऊ त्यो फिरौनलाई थाहा छ, यही व्यक्ति हो जसले चाहिँ मेरो मिस्रीलाई मारेको छ। त्यो ठाउँमा जानु पहिला डराएको ऊ, परमेश्वर बोलेपछि आफैले उसले स्थिर गर्यो अनि हिम्मतको साथमा गएर फिरौनलाई उसले च्यालेन्ज गरेको छ, चुनौती दिएको छ। प्रियहरू, 10वटा सङ्कष्टहरू मिश्र देशमा आए, अन्तमा उसले आफ्नो जातिलाई लिएर निस्केको छ। नडराइकन मिश्र देशलाई छोड्यो। अगाडि लाल समुद्र आयो, डराएन हो, किनभने उसले परमेश्वरको छुटकारामा उसले के गरेको थियो? विश्वास गरेको थियो। र परमेश्वरको छुटकारामा, डेलिभरेन्समा, परमेश्वरको छुटकारामा हामीले के गर्नुपर्छ? मोशा जस्तै हामी विश्वासयोग्य हुनुपर्छ प्रियहरू। छठौँ व्यक्ति दाउद। हामी जान्दछौँ दाउद कस्तो थियो। परमेश्वरको सुरक्षामा उसले विश्वास गरेको छ। यहाँ भिन्दै भिन्दै व्यक्तिले भिन्दै भिन्दै भनौँ न कुरोमा उसले के गरेको छ? विश्वास गरेको छ। यहाँ हामी देख्दछौँ, यहाँ मोशाले के गर्यो थाहा छ तपाईँलाई? छुटकारामा विश्वास गर्यो। दाउदले यहाँ परमेश्वरको सुरक्षामा विश्वास गर्यो। भजन सङ्ग्रह 56:3 अनि 4, Psalm 56:3 and 4, जुन बेला मलाई डर लाग्छ म तपाईँमाथि भरोसा राख्नेछु। वाउ, यो अयुबको अनुभव है, यो दाउदको अनुभव प्रियहरू। दाउदले के भन्छ? जुन बेला मलाई डर लाग्छ, डर कसलाई लाग्दैन?
मान्छेको जीवनमा घरिघरि डरले आक्रमण गर्छ प्रियहरू। सानो सानो डर, ठुल्ठुलो डर। कहिले कहिले डर भनेको चाहिँ कुकुरसँग डराउने भनेको होइन मैले। सानो सानो कुरो, परिस्थितिले, समस्याले, रोगले, अघि बिमारीले, पैसाको तङ्गीले मान्छेलाई डराउने गर्छ, डर लाग्छ। दाउदलाई पनि डर लाग्थ्यो, तर उसले के भन्छ? डर लागे तापनि म तपाईँमाथि भरोसा राख्नेछु। आमेन। हामी डर लाग्दाखेरि तपाईँ के गर्नुहुन्छ? डर लाग्दाखेरि डरले आक्रमण गरेपछि हाम्रो विश्वासलाई हामी हराइ पठाउँछौँ। तर यहाँ दाउदले त्यसो गरेन। उस परमेश्वरको सुरक्षामा पनि अघि, किन उसलाई थाहा छ मलाई डर लागे तापनि मलाई सुरक्षा दिने, मलाई सहायता गर्ने। जसरी उसले भन्छ नि, आमाले जसरी आमालाई नानीहरूलाई सम्हाल्छ, त्यसरी नै परमेश्वरले मलाई सम्हाल्नुहुन्छ। जसरी कुखुराले आफ्नो बच्चालाई सम्हाल्नुहुन्छ, त्यसरी नै परमेश्वर आफ्नो पङ्ख मुनि मलाई राख्नुहुन्छ। वाउ! जुन बेला मलाई डर लाग्छ, म तपाईँमाथि भरोसा राख्नेछु। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। वाउ! त्यस्तो समयमा के गर्ने अरे? वचनको प्रशंसा गर्नु। वचनमा भरोसा छैन, वचनमा विश्वास छैन, वचनले के भन्दैछ, परमेश्वर वचनले कस्तो हामीलाई सुरक्षा दिँदैछ, परमेश्वरले कस्तो प्रतिज्ञा गर्दैछ, त्यो कुरोलाई हामी बिर्सी पठाउँछौँ प्रियहरू। हेर्नुहोस् त, परमेश्वरमाथि मैले भरोसा राखेको छु। आमेन। म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? वाह, हेर्नुहोस् कस्तो ठुलो च्यालेन्ज यहाँ, कस्तो ठुलो चुनौती। दाउदले भन्दैछ यहाँ, परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु, परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? हेर्नुहोस् त, हाम्रो विश्वास यस्तो हुनुपर्छ प्रियहरू। डर लाग्दाखेरि परमेश्वर कहाँ जानुहोस्, समस्यालाई देखेर नडराउनुहोस्, मान्छेलाई देखेर, अवस्था परिस्थिति देखेर नडराउनुहोस्। त्यति बेला परमेश्वरको वचनलाई याद गर्नुहोस्, परमेश्वरको वचनको प्रशंसा गर्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस्। दाउदले भन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? हेर्नुहोस् त, आज दाउदबाट सिक्ने कुरो प्रियहरू, राजा दाउदले पछ्याएको बेलामा साउलले के गर्यो उसलाई? साउलले उसलाई पछ्यायो, मार्ने कोसिस गर्यो, खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ। त्यस्तो समयमा दाउदले भन्न सक्यो, अघि म डराएको बेलामा चाहिँ परमेश्वर म तपाईँमाथि भरोसा गर्छु है। त्यति बेला साउलले उसलाई खेद्दाखेरि उसले आफ्नो विश्वासलाई मजबुत गरेको छ। जब परिस्थिति, समस्या, मान्छेले तपाईँलाई खेदो गर्ला, मान्छेले तपाईँलाई हेला गर्ला, मान्छेले तपाईँको विरुद्धमा बोल्ला, मान्छेले तपाईँलाई बदनामी गर्ला, त्यति बेला के गर्ने? दाउदले जस्तो गर्नुपर्छ। जब मलाई डर लाग्छ, म परमेश्वरमा भरोसा गर्छु, म परमेश्वरको वचनको प्रशंसा गर्नेछु, परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? यीशुले भन्नु भएन, मानिससँग किन डराउँछ जसले तिम्रो के शरीरलाई के गर्छ, घात गर्छ, तर उससँग डराऊ जसले तिम्रो प्राण अनि आत्मा दुइटै नरकमा हाल्न सक्छ, नाश गर्न सक्छ। यसै कारणले गर्दा प्रियहरू, हामी मान्छेलाई होइन, हामी परमेश्वरलाई हेरौँ, परमेश्वरको छुटकारालाई हामी याद गरौँ। याद गर्नुहोस्, सातौँ व्यक्ति, सेभेन्थ पर्सन, यो व्यक्तित्वहरू चाहिँ एकदमै बाइबलको विश्वासयोग्य खतरनाकहरू यिनीहरू, हिरोज अफ फेथ, विश्वासका योद्धाहरू यिनीहरू, विश्वासका नायकहरू हुन् यिनीहरू। के सिक्नु चाहनुहुन्छ भने उहाँहरूबाट सिक्नुहोस्। आज दानियलले भन्छ, दानियल 6:23 जब उनको कारणले राजा साह्रै आनन्दित भए अनि तिनीहरूलाई दानियललाई खोरबाट बाहिर निकाल भन्ने आज्ञा गरे, तब दानियल खोरबाट बाहिर निकालिए अनि उनमा कुनै किसिमको हानि पाइएन, किनकि उनले आफ्नो परमेश्वरमाथि विश्वास राखेका थिए। यो कुनै उपन्यास होइन प्रियहरू, कुनै कथा कहानी होइन। यो बलिउड, टलिउड, कलिउड, यो हलिउडको कहानी होइन, यो सत्य घटनाहरू हो। दानियलले चाहिँ नि परमेश्वरको सामर्थ्यमाथि, परमेश्वरको शक्तिमाथि के राखेको छ? विश्वास राखेको छ। उसको विरुद्धमा मानिसहरू भएर राजालाई पनि के गर्यो उसले? मानिसहरूले राजालाई पनि दानियलको विरुद्धमा बनाएर उसलाई जसले पनि प्रार्थना गर्छ उसलाई सिंहको गुफामा हालिनेछ भनेको छ। तर दानियलले यहोवा परमेश्वरलाई प्रार्थना गर्न उसले बिर्सेन, पूर्वपट्टि फर्केर। त्यो देखेपछि राजाले उसलाई मौका दिन्छ। दानियलले नमान्दाखेरि दानियललाई सिंहको गुफामा हालिन्छ। बिहान राजा बिच रातभरि राजा सुत्दैन। बिहान उठेर आएर दानियललाई हेर्नु जाँदाखेरि त्यहाँ के भयो थाहा छ? दानियललाई गर्दाखेरि दानियलले उनलाई जवाब दिँदाखेरि, परमेश्वरको प्रशंसा गर्दाखेरि बाइबलले भन्छ राजा धेरै आनन्दित भए। अनि तिनीहरूलाई चाहिँ मानिसहरूलाई दानियललाई चाहिँ खोरबाट, सिंहको खोरबाट बाहिर निकाल भन्ने के गर्यो? आज्ञा गर्यो। दानियल खोरबाट बाहिर निकालियो अनि उनमा कुनै किसिमको हानि थिएन। सिंहको गुफामा सिंहको बीचमा पर्यो, तर सिंहले दानियललाई छुन पाएन। सिंहले मान्छेलाई छोड्छ? बाघले मान्छेलाई छोड्छ? मान्छे त शिकार हो। तर परमेश्वरले त्यहाँ यस्तो काम गर्नुभयो। परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति त्यहाँ प्रकट भएको छ। मलाई थाहा छैन दानियलको त्यो सिंहहरूको मुख खुलेको खुलेको भयो कि बन्द भएको भएको थाहा छैन मलाई। तर खोरबाट बाहिर निकाल्दाखेरि दानियलमा कुनै प्रकारको हानि, कुनै प्रकारको चोट, कुनै प्रकारको खरोच त्यहाँ थिएन त्यहाँ, किनकि उनले आफ्ना परमेश्वरमाथि विश्वास राखेका थिए। याद गर्नुहोस्, यदि हामी परमेश्वरमाथि विश्वास गरेका छौँ भने, परमेश्वर शक्तिमाथि, सामर्थ्यमाथि विश्वास गरेका छौँ भने परमेश्वर हाम्रो निम्ति गर्नुहुन्छ। न त बलले, जकरिया 4:6 के भन्छ? Not by might, not by spirit, not by might, न त बलले न त शक्तिले, बट बाई my spirit, मेरो आत्माद्वारा, मेरो शक्तिद्वारा। यसै कारणले गर्दा दानियललाई चाहिँ परमेश्वरले के गर्यो? सिंहको गुफामा फेक्दा पनि विश्वासमा के भयो? दृढ रह्यो। हाम्रो परमेश्वर सिंहको गुफाबाट बचाउने परमेश्वर हुनुहुन्छ। याद यो साधारण कुरो होइन प्रिय, किनभने दानियलले चाहिँ परमेश्वरको शक्तिमाथि, सामर्थ्यमाथि विश्वास गरेको थियो। नम्बर 8, शद्रक मेशक अबेदनगो। दानियल 3:17 अनि 18 पदलाई म पढ्दैछु। यदि यसलाई हेर्नु भने शद्रक मेशक अबेदनगो जो दानियलको साथमा थिए, यिनीहरू तिनजना साथीहरू एकदमै मिल्ने यहाँ साथीहरू। किनभने दानियल त प्रधानमन्त्री भएको, तर शद्रक मेशक अबेदनगो पनि यस्तो विश्वास थियो, तपाईँलाई थाहा छ। उनीहरूले के गर्दा छ परमेश्वरको, हेर्नुहोस्, यस्तै हो भने दानियल 3:16 17 18, यस्तै हो भने हाम्रा परमेश्वरले जसको हामी सेवा गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ। अनि यस्तो भएन भने पनि राजा, यो कुरो तपाईँलाई थाहा होस्, हामी तपाईँको देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ। हामी जान्दछौँ 100 हात लामो सुनको मूर्ति बनाएर त्यो राजाले, नबूकदनेसर राजाको भनौँ न जति पनि प्रान्तमा उसको राज्य थियो, सब मानिसहरूलाई त्यो मैदानमा बोलाइयो। जब ढोलहरू पिट्दाखेरि सबले के गर्नुपर्ने? मूर्तिलाई दण्डवत गर्नुपर्ने, सबले गर्यो। शद्रक मेशक अबेदनगोले त्यसो गरेन, किनभने ऊ परमेश्वरको सेवक हो, परमेश्वरको दासहरू हुन्। यहोवा परमेश्वरलाई मान्ने हो, मूर्तिलाई कहिले पनि दण्डवत गर्दैन।
उनीहरूले गरेनन्। राजाले देख्यो, उनीहरूले अझ एउटा मौका दियो, ठिक छ म अझै एकपल्ट मौका दिन्छु, फेरि यो बज्नेछ, तिमीले दण्डवत गरेन भने चाहिँ म के गर्छु, आगोको भट्टीमा हालिदिन्छु। किन उनीहरूको दण्ड त्यही थियो। यहाँ त्यति बेला के भन्छ थाहा छ? यस्तै हो भने हाम्रा परमेश्वर जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। आमेन। हेर्नुहोस् त, परमेश्वरको छुटकारामा कसरी विश्वास गरेको छ शद्रक मेशक अबेदनगोले। आमेन। अनि हे राजा, उहाँले हामीलाई तपाईँको आगोबाट छुटाउन सक्नुहुनेछ। राजाले चाहिँ के भन्यो, आगो धधक्थ्यो, आगो 7 गुणा आगो त त्यहाँ भन्दैछ, उसले च्यालेन्ज गर्दैछ, तिम्रो आगोबाट पनि हाम्रो परमेश्वर बचाउन सक्नुहुन्छ। यदि त्यस्तो बचाएन भने पनि हे राजा तपाईँलाई थाहा होस्, हामी तपाईँको देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। राजालाई च्यालेन्ज गर्यो, हामी दण्डवत गर्ने छैनौँ, किनभने हामी कसका सेवकहरू हौँ। धेरैपल्ट हामी बिर्सिन्छौँ, हामी चाहिँ क्रिस्चियन बिर्सिन्छौँ, हामी बिर्सिन्छौँ हामी यीशुको सेवकहरू हौँ, यीशुको छोराछोरी हौँ भनेर हामी बिर्सिन्छौँ। अनि हामी कम्प्रोमाइज गर्छौँ, सम्झौता गर्छौँ। अघि ल नि त मान्छेहरूको सेवामा दण्डवत गरिहालौँ न, हृदयबाट त होइन नि। धेरैले त्यसो भन्छ नि, हृदयबाट होइन नि, होइन, यहाँ त्यस्तो होइन। याद गर्नुहोस्, यदि तिनीहरूले दण्डवत गरेको भए राजाले उनीहरूले आगोको भट्टीमा हाल्ने थिएन। तर यहाँ च्यालेन्ज गर्दैछ, हाम्रो परमेश्वर तपाईँको आगोबाट नै हामीलाई बचाउन सक्नुहुन्छ। परमेश्वरको हात, परमेश्वरको भनौँ न, परमेश्वरको त्यो छुटकारा, कस्तो प्रकारको छुटकारा, आगोमा हाल्यो, 7 गुणा भट्टीलाई आगो भने अझ त्यसलाई के गर्यो, 7 गुणा बनायो त्यो भट्टीलाई। के भयो? 3जना होइन, भित्र त 4जना देखिँदैछ। मलाई लाग्छ भित्र गएर त आइया आत्ता मरे भनेन, तर भित्र अवश्य नै उनीहरूले प्रभुको प्रशंसा गर्न थाले। राजा छक्कै पऱ्यो, ए आगो कम गर, आगो कम, छेउमा गएर हेरेको त शद्रक मेशक मात्रै होइन तर 4जना रहेछ त्यहाँ। परमेश्वरको पुत्र जस्तै भनेको छ त्यहाँ, मानिसको पुत्र जस्तै परमेश्वरको पुत्र प्रभु यीशु त्यहाँ प्रकट हुनुभएको छ। किन पुरानो नियममा धेरैपल्ट यीशु ख्रीष्ट प्रकट हुनुभएको छ, किनभने यीशु ख्रीष्ट खालि यहाँ आएर जन्मेको मात्रै होइन नि त, उहाँ त स्वर्गमा पितासँगै हुनुहुन्थ्यो नि त। आदिमा वचन थियो, वचन परमेश्वरको साथै, वचन परमेश्वर नै थियो। यीशु ख्रीष्ट त्यहाँ आउनुभएको छ उनीहरूलाई बचाउनको निम्ति। बाहिर निकाल्दाखेरि एउटा कपाल पनि जलेको थिएन। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, शद्रक मेशक अबेदनगोको परमेश्वर। परमेश्वरको छुटकारामा हामीले विश्वास गर्नुपर्छ प्रियहरू। शद्रक मेशक अबेदनगो जस्तो समस्या अघि मान्छेको धम्कीलाई मान्छेको धम्की होइन, मान्छेले कस्तो डरलाग्दो यहाँ थियो, आगोमा हालिदिन्छ। उनीहरूले त्यो गरे के डरायो? डराएन त। They refuse to worship the idol. मूर्तिलाई पुज्न उनीहरूले के गरे? उनीहरूले नकारे। ट्रस्टिङ गड, परमेश्वरमा भरोसा गरे। यहाँसम्म मृत्यु पनि उनीहरू हामीलाई आगोमा हालिदिनुहोस्, हामी तयार छौँ। हामी त्यस्तो विश्वास चाहिँ हामी प्रभुमा हुनुपर्छ प्रियहरू। हामी क्रिस्चियन भन्छौँ आफैलाई, तर आफैलाई हामी विचार गरौँ हामी कस्तो छौँ। नौौँ व्यक्ति पुरानो नयाँ नियमबाट पावललाई हामी देख्दछौँ। आफ्नो दुःखमा पनि, सफरिङमा पनि उसले प्रभुमाथि विश्वास गरेको छ। दोस्रो कोरिन्थी 12 अध्याय 9 अनि 10 पदलाई हामी पढ्नेछौँ। Second Corinthians chapter 12 verse 9 and 10. अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु म दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुनेछु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। उसको शरीरमा एउटा यस्तो काँटा चुभाइयो, उसलाई यस्तो रोग थियो प्रियहरू, कसैले हेडेक भन्छ, कसैले भुँडी दुख्ने भन्छ, हामीलाई केही थाहा छैन। त्यहाँ लेखेको छ शैतानको एउटा दूत यस्तो गुस्सा हिर्कायो, उसले 3 पल्ट प्रार्थना गर्यो हटोस् भनेर। अनि त्यस चौथो पल्टमा चाहिँ तेस्रो पल्ट प्रार्थना गरेपछि परमेश्वर प्रभु उसँग बोल्छ अनि भन्छ, तिम्रो दुर्बलतामा मेरो सामर्थ्य के हुन्छ, पुरा हुन्छ। त्यति बेला उसले आफ्नो आफ्नो विचारलाई के पोख्दैछ यहाँ, उहाँले मलाई भन्नुभयो तिम्रो अनुग्रह मेरो निम्ति प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य के हुन्छ अरे सिद्ध हुन्छ। यीशुको सामर्थ्य चाहिँ हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा के हुन्छ, पुरा हुन्छ प्रियहरू। यसै कारण उसले भन्छ, यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस्, बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। हामी आफ्नो ख्रीष्टको सामर्थ्य हामी पुरा होस् भनेर हामी आफ्नो दुर्बलताहरूमा हामी खुसी हुनुपर्छ प्रियहरू। दुर्बलताहरू चाहिँ खालि रुनको निम्ति मात्र होइन, तपाईँको कमजोरी नि तपाईँको निम्ति धेरैपल्ट ठुलो एउटा पासो भएर जान्छ। त्यसलाई कहिले पनि विश्वास हामी बढ्नु दिँदैन। तर यहाँ त्यस्तो होइन, हामी दुर्बलतामा पनि हामी दुर्बलतालाई पनि खुसीको साथमा अङ्कमाल गरौँ प्रियहरू। दुःख आउँछ, कष्ट आउँछ। उसले के भन्दैछ यहाँ, म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा के हुन्छु, आनन्दित हुन्छु। हामी हुन्छौँ, हामी उल्टा रियाक्ट गर्छौँ, हामी प्रतिक्रिया उल्टा हुन्छ प्रियहरू। यसै कारणले गर्दा हामी यसमा आनन्द, किनकि जब म कमजोर हुन्छु तब म के हुन्छु अरे, बलियो हुन्छु। जब हामी कमजोर भन्छौँ नि, परमेश्वरको सामर्थ्यले तपाईँ बलियो हुनुहुन्छ। आमेन। यसै कारणले गर्दा यो कुरो हामीले बिर्सिनु हुँदैन। पावलले कस्तो दुःख सहेको छ, कस्तो कष्ट सहेको छ। अन्तमा यसो अचानक जस्तो राखेर टाउको एकपट्टि, जिउपट्टि एकपट्टि भयो, प्रभुको सुसमाचारको निम्ति, प्रभुको सेवकाईको निम्ति। He never compromise, कहिले पनि उसले सम्झौता गरेन। तपाईँले आफैलाई जाँच्नुहोस् प्रियहरू, तपाईँको विश्वास कहाँ छ? ओके, सानो सानो कुरोले हामीलाई कमजोर बनाउँछ, सानो सानो कुरोले हामीलाई प्रभुदेखि टाढो लान्छ, सानो सानो कुरोमा हामी रिसाउँछौँ, धेरैपल्ट हामी चर्च जाँदैनौँ, धेरैपल्ट हामी के भन्छौँ, हामी रिबेल गर्छौँ, बलुवा गर्छौँ हामी। याद गर्नुहोस्, यस्तो समयमा विश्वासको योद्धाले, विश्वासका नायकहरूले नेगेटिभ होइन तर पोजिटिभ एटिट्युड देखाएको छ। गलत पनि उनीहरू पनि त्यस्तो हुनसक्छ, मान्छे हो भाइ, मान्छे हो, तर होइन, उनीहरू त्यति बेला परमेश्वर विश्वास गरेको हुनाले, वचनमा विश्वास गरेको हुनाले उनीहरूले त्यहाँ आफ्नो कमजोरीपन देखाएन। त्यो कमजोरीपन पनि उनीहरूको निम्ति एउटा सामर्थ्य भएर गएको छ, किनभने उनीहरूले प्रभुको कुरामा उनीहरूले विश्वास गरेका छन्। दसौँ व्यक्ति लिस्ट लास्ट भए पनि लिस्ट चाहिँ होइन, अन्तमा यीशुको नाम लिँदैछु म यहाँ, तर पनि कम चाहिँ होइन। प्रभु यीशुले आफ्नो शरीरमा हुँदाखेरि जुन उदाहरण दिनुभएको छ, जुन जीवन उहाँले जिउनु भएको छ, प्रियहरू, हामीलाई पनि त्यो कुरोले सहायता गर्नुपर्छ, चुनौती दिनुपर्छ। यहाँ बाइबलले भन्छ लुका 22:42मा, लुक च्याप्टर 22 वर्स 42, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा के होस्, पुरा होस्। प्रभु यीशुले आफ्नो पिता, आफ्नो परमेश्वरमा के गर्यो, उनले उहाँमाथि, उहाँको इच्छामा विश्वास गर्यो। उहाँ पनि मान्छे हुनुहुन्थ्यो, उहाँ पनि तपाईँ अनि हामी जस्तै भात रोटी खाने व्यक्ति हुनुहुन्थ्यो। त्यति बेला उहाँको शरीरमा खुन बग्थ्यो, उहाँले तपाईँ जस्तो अक्सिजन लिनुहुन्थ्यो, उहाँ पनि तपाईँ जस्तो हामी जस्तो लुगा लगाउनुहुन्थ्यो। किन मान्छे भएर आउनुभयो, मान्छेको चोला, मान्छेको रूप धारण गरेर, मान्छेको अवतार लिएर उहाँ आउनुभयो स्वर्गलाई छोडेर। याद गर्नुहोस्, संसारको सबै पाप उहाँले बोक्नु पर्ने हो। आदमदेखि लिएर अन्तिम व्यक्तिसम्मको पापलाई उहाँले आफ्नो शरीरमा बोक्नु पर्ने हो। He had to carry his own body. अनि गतसेमनी बगैँचामा यति साह्रो चेलालाई भन्छ, मेरो प्राण निस्कन आँटेको छ, मेरो निम्ति प्रार्थना गर, मेरो निम्ति प्रार्थना गर। प्रभुले सबै चेलालाई छोडेर एक्लै जानुभयो, उहाँ प्रार्थना गर्नुभयो। आँसुको ढेला सुनको मतलब खुनको ढेला जस्तै झर्न थाल्यो, रुई रुई रुईकन जसले उहाँलाई मृत्युबाट बचाउन सक्ने थियो, पितासँग उहाँले प्रार्थना गर्नुभयो। उहाँको मन व्याकुल भएको थियो, हृदय प्राण निस्कन जस्तो भयो, किनभने संसारको पापलाई उठाउनु साधारण कुरो होइन प्रियहरू। उहाँको एक्लो मृत्यु होइन, तर उहाँले मृत्यु आफू सहेर चाहिँ अरूलाई जीवन दिनको निम्ति, सबैलाई छुटकारा उद्धार दिनको निम्ति उहाँले जुन मृत्यु सहनु भएको थियो त्यो चाहिँ भयङ्कर थियो प्रियहरू। खालि क्रुसको मृत्यु होइन, तर क्रुसको मृत्युमा चाहिँ उद्धारको एउटा ठुलो एउटा के थियो उपाय थियो प्रियहरू। संसारको पापलाई उहाँले बोक्नुपर्ने आफ्नो शरीरमा, जो भारी थियो, असाध्यै भारी थियो। यसै कारणले उहाँले प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले चाहनु भयो भने यो कचौरालाई टालिदिनुहोस्। उहाँले त्यो इच्छा गर्नुहुँदैछ, किन शरीरमा, किनभने उहाँले भोग्दै गरेको दुःख चाहिँ, कष्ट चाहिँ, त्यो मृत्यु चाहिँ खतरनाक थियो प्रियहरू, असहनीय थियो। यसै कारण उहाँले प्रार्थना गर्नुभयो, तरै पनि मेरो इच्छा होइन, Father, if you are willing, take this cup away from me, not my will but yours be done. मेरो इच्छा होइन, तर पिता तपाईँको इच्छा पुरा भएको होस्। यीशुले परमेश्वरको इच्छामा विश्वास गर्नुभयो। हामी आफ्नो इच्छामा होइन, म के सोच्छु, म के चाहन्छु होइन, परमेश्वरले के सोच्नुहुन्छ, परमेश्वर के उपाय छ, परमेश्वरको योजना के छ, मेरो होइन तर तपाईँको पुरा भएको होस्। यीशुले परमेश्वर पिता, आफ्नो पिताको इच्छामाथि उहाँले विश्वास गर्नुभयो। तपाईँ अनि हामी पनि त्यस्तै हुनुपर्छ प्रियहरू। मैले तपाईँलाई 10वटा पोइन्ट्स, 10वटा व्यक्तिहरूको विषयमा बताएको, जसले चाहिँ बाइबलमा भयङ्कर उदाहरण छोडेर गएको छ। हामीले उहाँहरूबाट सिक्नुपर्ने कुरोहरू प्रियहरू याद गर्नुहोस्। कसरी अब्राहमले, अयुबले, एस्तरले, युसुफले, मोसाले, दाउदले, दानियलले, शद्रक मेशक अबेदनगोले, पावलले अनि यीशु आफैले परमेश्वरको विभिन्न कुराहरूमा विश्वास गरे, तर उनीहरू कमजोर भएनन्। परमेश्वर हाम्रो जीवनमा धेरै कुरा गर्नुहुन्छ, ती कुराहरूमा हामीले विश्वास गर्नुपर्छ। समस्या, कष्ट, दुःख, अघि रोग, हरेक प्रकारको मान्छेको भनाभैरी, मान्छेको सतावट, त्यो कुरोलाई हामी हेरेर कमजोर हुने होइन, तर परमेश्वर उहाँको वचनमा उहाँमाथि भरोसा गरेर हामी अघि बढ्नुपर्छ। उहाँको वचनमा हामी भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। जसरी आज 10जना यस्ता व्यक्तित्वले प्रभुमा विश्वास गरेका छन् अनि उदाहरणको तौर मैले तपाईँलाई बताएको छु। आजको वचनबाट हामी यही सिक्न सकेका छौँ प्रियहरू, कसरी चाहिँ परीक्षा र समस्याहरूमा आफ्नो विश्वासलाई बलियो बनाउने। परीक्षा समस्याहरू आउँछन्, घरिघरि आउँछन्, कहिले पनि तपाईँलाई छोड्दैन। जति विश्वासी हुँदै जानुहोस् त्यति नै परीक्षा अनि समस्या तपाईँको जीवनमा आउँछ। किनभने हर कुरो पैसाले सल्भ गर्दैन, हर कुरो तपाईँको ज्ञानले, तपाईँको बुद्धिले सल्भ गर्दैन। याद गर्नुहोस्, परीक्षा यस्तो समस्यामा तपाईँले प्रभुमाथि भरोसा गर्नुभयो भने, विश्वास गरेर बलियो हुनुभयो भने, याद गर्नुहोस्, यी व्यक्तिहरू जस्तै हामीले पनि आशिष पाउनेछौँ। उनीहरू उदाहरण छन्, हामी पनि उदाहरण बनिनुपर्छ। आमेन। र परीक्षा समस्याहरूमा आफ्नो विश्वास चाहिँ देखाउनुपर्छ। हालेलुया। र मैले तपाईँलाई आज 10वटा कुराहरू बताएको छु, 10वटा व्यक्तिहरूलाई सामने ल्याएको छु, 10वटा विभिन्न वचनहरू तपाईँलाई देखाएर मैले तपाईँलाई सिकाएको छु। म आशा गर्छु मेरो मण्डली मात्रै होइन, जतिजनाले युट्युबबाट हेर्नेछ उनीहरू सबैले धेरै धेरै के पाउनेछ, आशिष पाउनेछ।